पिक्चर बनाइदिन्छु त।
ए अझै हिरोसित अब
हजुर, यो फिल्म सम्बोधन चोखो माया मलाई त एकदम मेरो हृदयमा छुने है।
हजुर। हजुर, हजुर।
आज यो फिल्म हेरेर मलाई रोएँ पनि म है, साह्रै राम्रो लाग्यो।
हजुर।
र यो केटा र केटीको प्यारमा होइन, यो एक अर्कामा अन्तमा आएर केटाको मृत्यु भइदिँदा है, एक खालको नराम्रो घात भविष्यमा नानीहरू कसरी गर्नु भने यो देखाउँदाखेरि एकदम मेरो हृदय चाहिँ रुएको थियो, एकदम मन पर्यो।
हजुर। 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 हजुर।
अनुभव भन्दाखेरि चाहिँ के भन्नुपर्ने,
प्रतिक्रिया अलिकति कस्तो लाग्यो, के लाग्यो, कहानीहरू कस्तो लाग्यो, गीतहरू?
यो प्रधान फिल्म है को ब्यानरमा जुन बनियो सम्बोधन चोखो मायाको है, यो अति नै राम्रो छ, राम्रो भएछ।
हजुर। हजुर।
कथादेखि लिएर
हजुर।
सबै नै उत्कृष्ट लाग्यो।
हजुर।
र यसमा यो जुन हाम्रो सेरोफेरोको जुन हाम्रो यो दृश्यहरू देखाइएको छ है, यसमा पनि धेरै नै रोचकता भरिएको छ। र साथै साथै यो जति
अलिकति ल।
पनि यसभित्र भएका कलाकारहरू छन्, भित्र बाहिर, उहाँहरूले उत्कृष्ट ढङ्गमा उहाँले आफ्नो अभिनय प्रस्तुत गरेका छन्। र म छोटकरीमा समग्रमा यही भन्न चाहन्छु कि सबैलाई हार्दिक बधाई साथै शुभकामना यस फिल्मको लागि, यस चलचित्रको लागि है। र यसमा अति नै मनोरञ्जनात्मक कुराहरू त्यहाँनिर प्रस्ट्याएको छन्। साथै साथै यसमा कतिपय ट्रेजेडीहरू पनि अब अन्तमा अलिकति ट्रेजेडी देखाइएको छ। र जुन हाम्रो गाउँघरमा जुन हामीसित सम्बन्धित कुराहरू है यसमा झल्काइएको छ र यसमा सबैलाई म बधाई दिन चाहन्छु र साथै साथै आउँदो दिनहरूमा शुभकामना दिन।
अन्नु।
मलाई यो फिल्म साह्रै राम्रो लाग्यो।
हजुर।
राम्रो बनाइदिनु भएको रहेछ।
हजुर।
यहाँ मुन्डाहरूको सिनेरीहरू पनि राम्रो रहेछ। हाम्रो दार्जिलिङको सिनेरीको जग्गाको आफ्नो आफ्नै छ। यसरी हाम्रो दार्जिलिङको पनि आफ्नो आफ्नै फिल्म भयो भने राम्रो हुन्छ। यो फिल्म मलाई अति नै मनपर्यो। राम्ररी बनाएको रहेछ। कहानीहरू पनि राम्रो होइन, अन्त एक्टरहरू पनि राम्रो, गीतहरू पनि राम्रो, मलाई धेरै
गीतहरू।
अझ यस्तो पिक्चर है फिल्महरू बनायो भने चाहिँ राम्रो हुन्छ।
मनपर्यो। अझै यसो निक्ल्यो भने राम्रो हुन्छ। दार्जिलिङको दार्जिलिङकै होइन, अब हाम्रोमा पनि यहाँ कलाकारहरू धेरै छ। जसरी अब सानो सानो कलाकारहरूले त ठुलो हुन्छ नि, अन्त राम्रो छ यो फिल्म, राम्रो मनपर्यो मलाई।